Hello, welcome back to my page. आयो। ल साथी हो, अहिले घरि चाहिँ म गाई किनौँ भनेर आएको हो। सुन।
पल्लो गयो फेरि उता फटो यो रातो पल्लो यो होइन।
उयो अमुल गाई।
उयो रातो, यो पल्लो।
ल साथीभाइ हो, अहिले घरि चाहिँ म होमस्टेमा छु यहाँ, तारामण्डल होमस्टे। दुईवटा यहाँ बच्चाहरू पनि रहेछ। अन्त साथीभाइ, एउटा न्युज चाहिँ के थियो भन्नाले चाहिँ, यो जुन चाहिँ हाम्रो परको यो बम्बईको गाई छ, अमुल ताजगी यो गाई छ होइन, यो चाहिँ अब बेच्नेवाला छ हो।
त्यो होइन यो।
कुन चाहिँ बेच्ने हो?
रातो बिचको।
ए यो साथीभाइ हो, त्यो होइन रहेछ, सरी, त्यो अलिक महँगो प्राइस पऱ्यो हो। यो चाहिँ बेच्नेवाला छ होइन। तपाईँहरू यदि कोही किन्नु चाहनुहुन्छ भने चाहिँ अब यहाँ दलाल पो भइसक्यो म त फेरि।
बच्चा सहित।
होइन, यो चाहिँ बेच्ने अरे नि त आसिङले भन्दैछ। यहाँ हेर्नुहोस् त लु, बच्चा पनि रहेछ है।
फोन पनि हेरेर थाहा छ मैले।
यी थुनहरू हेरिहाल्नुहोस् तपाईँहरूले, यहाँ एकदम क्वालिटीको छ। यो चाहिँ अहिले चाहिँ एकदम साथीभाइ बेच्ने तरखारमा रहेछ हाम्रो यहाँ मेरो मामा होइन। तपाईँहरू के कसै हुनुहुन्छ भने चाहिँ अहिले बर्खा झरीमा साथीभाइ घाँस त जताततै पाइहाल्छ। र कोही किन्नु चाहनुहुन्छ भने चाहिँ यसो कमेन्ट गरौँ, एकदम सस्तो रेटमा दिँदैछ भाइ। अब म चाहिँ गाई गोरु भैँसी सुँगुर बाख्रा कुखुरा हो, बेला बेला गाई घोडा बाइक सबैको दलाल गर्छु नि त। त्यही भएर अब यो चाहिँ साथीभाइ अहिले फिक्स प्राइस छ। आशा यसको प्राइस कति राखिदिएको छ? 35। बच्चासँगै तपाईँहरूले चाहिँ 35K मा चाहिँ पाउनु सक्नुहुन्छ यो होइन। दामी छ, थुनहरू हेरिहाल्नुहोस् यहाँ। अब अघि पनि देखाइदिएको होइन, बारम्बार देखाउनु पनि अप्ठ्यारो कुरा। यो चाहिँ बेच्नेवाला अरे होइन। हँ?
दुध बिहान बेलुका गरेर 8 लिटर।
8 लिटर। साथीभाइ अझ एउटा नयाँ अफर चाहिँ के रहेछ खुसखबरी भन्दाखेरि यसको गाईको होइन बिहान बेलुका गरेर अहिले 8 लिटर दुध दिँदो रहेछ। अरू के छ यसको नयाँ नयाँ फिचर्सहरू? अरू के दिन्छ यसले भन न, अन्त किन्छ।
फाइदा त त्यो दुधबाट हो नि त।
फाइदा चाहिँ दुधबाट।
अन्त?
साथीभाइ लु दुधबाट पनि कमाउनु सक्नुहुन्छ तपाईँहरू होइन, यो मुतबाट पनि कमाउनु सक्नुहुन्छ।
बच्चा फेरि हेर्दा दामी छ, लु बच्चा देखाइदिए।
बच्चा रहेछ हो, दुधबाट पनि कमाउनु सक्नुहुन्छ, मुतबाट पनि कमाउनु सक्नुहुन्छ, गोबरबाट पनि।
त्यसको बाछा चाहिँ गोरु।
कुन चाहिँ यो हो कि यो? यो हो? यो चाहिँ गोरु हो कि गोरिनी हो?
बाछा।
बाछा साथीभाइ, बाछा रहेछ हो। सो तपाईँहरूले यो चाहिँ किन्नु सक्नुहुन्छ है साथीभाइ, जो जति पनि हुनुहुन्छ अहिले होइन।
अहिले झट्टै आउनु पनि हुन्छ।
झट्टै मलाई कन्ट्याक्ट गर्नुहोस्। बिचरा यहाँ अब अलिकति यहाँ वस्तु बेसी भयो नि त, गाउँ बस्तीमा वस्तु बेसी हुन्छ, अब सबैलाई सम्हाल्नु सक्दैन।
बस्ती ज्यादा
उतापट्टि अमुल दुध पनि छ हो, त्यही भएर तपाईँहरू आएर प्लिज कन्ट्याक्ट गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई म दिँदिनँ, तपाईँहरूले सिधै मलाई डिएम गर्नुहोस्। यो चाहिँ कसलाई भनेको भन्दाखेरि चाहिँ अब यो गान्तोक सिलगढीबाट चाहिँ कल नगर है साथीभाइ हो। त्यो ल्याउनु जानु नै अहिले यहाँ बाटोको प्रब्लमले गर्दाखेरि साह्रो पर्छ।
यहीँ लोकल।
लोकल तकलिङ, मङमाया, सोरेङ होइन, चेग्रा, लिङदिङ, कलबुङ, लङबुङ होइन, सबलाई चाहिँ भनेको हेरिहाल्नुहोस्, एकदम सस्तोमा दिँदैछ है गाई। पतञ्जलीले हेरिहाल्नुहोस् यहाँ। अब यस्तो पानी झरीमा चाहिँ यो गाई चाहिँ दामी रहेछ साथीभाइ। लु दुध बिहान 8 लिटर। अरू केही छ यसको नयाँ फिचर्सहरू?
अरू फिचर चाहिँ के बताइदिनु?
यो गोरु होइन?
बाछा।
बाछा रहेछ लु साथीभाइ। लु छोरा भने चाहिँ डरलाग्दो है फेरि। पहिला बेटी बचाऊ भन्थ्यो नि, अहिले चाहिँ छोरा बचाउनु पर्ने रहेछ। गोरु पाउँदैन है साथीभाइ हतपत हो। ओ आजकल त छोराहरू जन्मिँदैन त, के भएको? छोरी खालि जन्मिन्छ त साथीभाइ हो, के भएको? संसारमा छोरी बेसी छ भने अब झन् छोरी नै हुने रहेछ। अबको केटीहरूले केटा पाउँदैन अब, किन भन त? होइन हो त, साइन्टिफिक हिसाबमा पनि साथीभाइ अहिले छोरा पाउँदैन है। संसारमा छोरा मान्छे तुर्दै जाँदैछ। कतिवटा देशतिर त छोरालाई त किडन्याप गर्दो रहेछ अन्त केटाहरू कम्ती भएर हो। अहिले हेर्नु त जसको पनि छोरै छोरी नै जन्मे खालि भन्छ, पल्लो घर हेऱ्यो छोरी, अन्त वंश सकिसक्यो साथीभाइ हो। अब केटा मान्छे अब पाउँदैन साथीभाइ हो। हो याक्सा गुम्बा जत्तिकै भइसक्यो अब केटाहरू पनि। त्यो साथीभाइ हँसी मजाक गर्दा गर्दै होइन, गाई तपाईँले प्लिज मैले रेला गरेको छु होइन, कसै यहाँ लोकल हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर दाम मिलाउनु सक्नुहुन्छ है त। ल सुबु ब्रो अलवेज पतञ्जलि बाबा जिन्दाबाद छ होइन। र मेरो भिडियोहरूलाई युट्युबमा पनि सब्सक्राइब गर साथीभाइ, सेयर गर, सब्सक्राइब गर साथीभाइ हो, मन पऱ्यो भने। मन परेन भने त अब के गर्नु अब होइन, के कसो हो। ल साथीभाइ लु हेर्नु, यति नै छ मेरो भनाइ चाहिँ, रिक्वेस्ट होइन। अहिले बर्खा याङमा, ए बर्खा मासु झरीमा टमाटरहरू फेरि उहाँ माथि हेरिहाल्नुहोस्। आम 120 रुपियाँ केजी अरे हौ।
टमाटर। ल साथीभाइ हो, हेरिहाल्नुहोस् यहाँ फेरि लम्बेडाको यहाँ कुनै भ्यालु नै छैन। लम्बेडाको भ्यालु छैन साथीभाइ, हेरिहाल्नुहोस् यहाँ फेरि हो। किन चाहिँ भ्यालु छैन भन्दा चाहिँ ऊ यहाँ हेरिहाल्नुहोस् बोटहरू, लम्बेडाको बोटहरू हो। साथीभाइ हो, प्लिज गोरु किन्नुहरू छ भने चाहिँ आउनुहोस् है, यहाँ हाम्रो आसिङ छ। भन्नु नि तपाईँले हल्का यहाँ।
के गोरु?
गोरुको विषयमा। गोरुको हौ।
गोरु त मैले बेच्दिनँ नि।
गोरु ए होइन हौ, गाई हौ।
गाई त म बेच्ने हो।
ठिकै छ लु। खोइ आसिङको यहाँ हेरौँ ड्रेसअप। बर्खा यसको ड्रेसअप फेरि है। हेत्तेरिका। लु आसिङको चाहिँ अहिले अलिकति यहाँ लम्बेडाहरू पनि राम्रो छ। आसिङकै हो लम्बेडा है? कसरी बेच्नु हुँदैछ अहिले लम्बेडा?
अहिले 40।
40 है। आमामा। लु साथीभाइ, आसिङले चाहिँ अहिले गाउँ बस्तुहरू पालेर चाहिँ एकदम राम्रो काम गरेको छ। ल साथीभाइ, मेसेज गर्नु है त ल। यहाँ अब यहाँ हामी यहाँ कति दिन भइसक्यो दलाल खोजेको, ट्याक्कै त भेट्दैन। बर्खाले कामै गर्नु दिँदैन हौ साथीभाइ, हेरिहाल्नुहोस् न अब यहीँ।
मौसम खराब।
मौसम खराब, कामै गर्नु दिँदैन यो बर्खामा। अन्त लु हेरिहाल्नुहोस् कसरी काम गर्नु यस्तोमा। अन्त ल जाउँ हौ, जाउँ।